नमस्कार। समसामयिक विषयवस्तुलाई केन्द्रित गरेर हामीले हरेक पक्ष, समाजका यावत पक्षलाई उठाइरहेका हुन्छौँ। आज एउटा पृथक ढङ्गको रिपोर्टिङ हामीले काठमाडौँमा गरिरहेका छौँ। समिता गिरी, होइन, यहाँलाई स्वागत गर्न चाहेँ।
यस्तो ठिक लाग्ने भन्दा मेरो काम हो होइन। म भोजपुरी गरे पनि, मैथिली गरे पनि, थारू गरे पनि, सबै जुनै कल्चर पनि मैले बङ्गलादेशको पनि एउटा प्रोजेक्ट गरेको थिएँ होइन। मलाई चाहिँ काम हो, आफ्नो कामलाई माया गर्छु, मलाई सबै राम्रै लाग्छ।
अहिलेसम्म लगभग यो मोडलिङ क्षेत्रमा मोटामोटी कति कति गीतमा तपाईँले मोडलिङ गरिसक्नु भएको छ?
कति गीतमा
अहिलेसम्म समिता गिरी भनेर सर्च गर्दा त त्यही 60-70वटा गानाहरू आउँछ। अनि अरू मेरो नाम नभएकोहरू त मलाई आइडियै छैन, भयो होला 80-90वटा गाना त।
80-90वटा।
हजुर,
जस्तो यो मोडलिङ क्षेत्रमा एउटा जनताको गुनासो, तपाईँहरूले मोडलिङ गर्दै गर्दा समस्याहरू कसरी समाधान गर्नुहुन्छ? जस्तो आउने समस्याहरू फिल्डमा, त्यो सुटिङ गर्दाको अवस्थामा
फिल्म सुटिङमा जिस्काउने काम पनि गरिरहेको छ।
समस्याहरू आउँछन्।
यस्तो हुन्छ, धेरै किसिमको समस्याहरू त आउँछ सुटिङ गर्दाखेरि, तर म सिङ्गल हुँदिनँ नि त, हाम्रो ग्रुप हुन्छ होइन, ग्रुप हुन्छ। जुनै पनि समस्या आयो भने हामी ग्रुपै मिलेर त्यसको समाधान गर्छौँ, अरू त्यस्तो केही छैन। हामी एकचोटि मैले एउटा सुटिङमा जाँदाखेरि हामी खोला तरेर पारी गएको थियौँ सुटिङ गर्नलाई होइन। फर्किँदाखेरि यति धेरै ठुलो पानी परेको थियो, यति धेरै ठुलो पानी परेको थियो कि त्यो खोलामाबाट फर्किनै मिलेन क्या। अनि एउटा गाउँको बाटो पनि जान मिल्थ्यो, गाउँको बाटोबाट चाहिँ मतलब त्यहाँ गाउँको मान्छेहरूले पिच बन्दैछ, त्यहाँबाट हामी जान दिँदैनौँ भन्नुभयो। हामी त्यो खोलामा दुईवटा गाडी थियो, हामी गाडी ढेकाल्दै यसरी पनि गएको छौँ क्या। त ग्रुपमा हो, जस्तो सुकै समस्या आए पनि हामी ग्रुपमा आफै समाधान गर्छौँ, त्यस्तो खासै गाह्रो।
पारिश्रमिकको अवस्था के छ?
यो अहिलेको जुन मोडलिङ गर्दै गर्दा अब रोजगार विहीन अहिले अवस्था छ, यसलाई कसरी फुलफिल भइरहेको छ? आम्दानी छ कि छैन? त्यसरी यसपल्ट बोलिदिनुहोस्, के छ?
आम्दानी लकडाउन पछि चाहिँ अलिकति सबैलाई गाह्रै भएको थियो, तर अहिले अब यो नयाँ वर्षदेखि चाहिँ राम्रै भइरहेछ कामहरू, सबैले गरी पनि राख्नु छ। तर लकडाउनदेखि चाहिँ सबैजना कलाकारदेखि लिएर फिल्म क्षेत्रमा जतिजना हुनुहुन्छ सबैजनालाई धक्का लागेको थियो एउटा है। अब अहिले चाहिँ राम्रै भएर त्यति बेला अब आफ्नो, अब मेरो त मम्मी जब गर्नुहुन्छ होइन, सरकारी जागिर हुनुहुन्छ, अब मम्मीले गर्दा पनि हामी त सर्भाइभ गऱ्यौँ। अब अरूहरूको पनि त्यस्तै त्यस्तै समस्या थियो होला, केही न केही गरी सर्भाइभ गर्नुभयो। अब हामी अबको यात्रा चाहिँ राम्रैसँग सर्भाइभ गर्छौँ होला।
एउटा गीतमा कति पारिश्रमिक?
मोटामोटी एउटा गीत, जस्तो एउटा गीतमा हजुरले मोडलिङ गर्दा, अभिनय गर्दा कति जति लिनुहुन्छ?
कति जति लिनुहुन्छ यस्तो हुन्छ, हेरी हेरी हुन्छ। अब कसैको कम बजेट हुन्छ, कसैको कम बजेट हुन्छ, कसैको अलिक अब राम्रै बजेटको गीतहरू पनि हुन्छ।
ए मोटामोटी भन्नु न,
त्यो हेरी हेरी उहाँहरूले जति आफूलाई पाए पर्छ त्यही अनुसारको पैसा।
ठ्याक्कै मोटामोटी एउटा भनिदिनु न, जस्तो उदाहरण।
अब जस्तो मैले एउटा गानामा 35देखि 40 हजार पनि लेखेको छु, अब फेरि कममा 15,000 20,000 पनि लेखेको छु। अब त्यो यति नै हुन्छ भन्ने छैन।
अब यहाँलाई के जानकारी गराउँ भने समिता गिरी जस्ता कयौं कलाकारहरू हामीसँग हुँदाहुँदै लाहामको एक्सपो जस्ता ठाउँमा अब विदेशका पछि स्टेजबाट मान्छेहरू भाग्ने काम भयो। उहाँहरूलाई हाम्रो माटो पानीसँग जोडेर उहाँहरूलाई जस्तो व्यक्तिहरूलाई ठाउँ दिएको खण्डमा धर्म संस्कृतिको पनि थोरै जगेर्ना हुने अवस्था छ, होइन समिताजी?
हो, अब लाहानको, तपाईँले लाहानको प्रोग्रामको कुरा गर्नुभयो है।
हो।
अब म त इन्भाइटेड थिइनँ, तर दुःख लाग्छ मलाई, यस्तो लाग्छ कि अब मैथिलीमा होइन, मैले पनि केही आफ्नो ठाउँबाट मैले दिएको छु, जति पनि पाएपर्छ मेरोबाट मैले त्यति सपोर्ट गरेको छु मैथिली कल्चरको लागि, मैथिली हाम्रो भाषाको लागि।
अब त तपाईँ
अनि म गानाहरू मैले गरिरहेको छु, पहिले आजभन्दा कति 9 वर्ष अगाडिदेखि गरिरहेको मैले काम होइन।
तर ठाउँ पाउनु भएन,
तर त्यहाँ हुँदाखेरि चाहिँ आफ्नो क्षेत्रको कलाकार नखोजेर बाहिरको क्षेत्रको कलाकारहरूले चाहिँ खोजेर पैसा दिइराख्नु भएको थियो क्या। अनि मलाई अरू इभेन्टहरूमा बोलाउँदाखेरि चाहिँ कम बजेटमा मैले समिताजी कम बजेट छ आइदिनु न भने हामी त्यस्तोमा चाहिँ जान्छौँ। अब जब बजेट ठुलोवाला बजेट आउँछ नि हामीलाई नसम्झिने क्या, हामीलाई एकदम दुःख लाग्ने कुरा हो त्यो चाहिँ।
दुःख लाग्यो।
मलाई एकदम दुःख लागेको छ त्यो प्रोग्राम देखेर। मलाई यस्तो फिल भएको कि अब मैथिली गीतमा त अब म प्रोग्रामहरू पहिला पहिला जाँदाखेरि मैथिली गीत तपाईँ समिता म्याडम चाहिँ हाम्रो मैथिलीको कलाकार हुनुहुन्छ, तपाईँले मैथिली गीतमा मात्रै डान्स गर्न पाउनुहुन्छ, अरू गानामा चाहिँ गर्नै पाउनुहुन्न भनेर भन्नुहुन्थ्यो होइन। अब अहिले यस्तो हेर्दाखेरि बुझ्दाखेरि चाहिँ अब मतलब भोजपुरी गाना धेरै अब चलिरहेको होइन, अब अहिले चलि पनि रहेछ, भाषाको कुरा गरेको छुइनँ, तर पनि हाम्रो तराई क्षेत्रमा त जे भए पनि मैथिली, हामी मैथिली कल्चरको मान्छे हो, हामी मैथिलीलाई सपोर्ट गर्नुपर्छ भनेर हजुरहरूले जसरी नारा लाउनुहुन्छ नि, त्यस्तै अब मैथिली कल्चरको कलाकारलाई चाहिँ कसले सपोर्ट गर्ने त? कसले पनि सपोर्ट गरिरहेको छैन, जसले पनि बाहिरकोहरूलाई।
के करै के सब करै
के सब करै छी करै छी, कोनो नै करै छी।
सपोर्ट त्यसो भए कसले गरिरहेको जस्तो लाग्छ हजुरलाई भन्नुहोस् त?
खोइ मलाई त।
अन्तिममा के भन्नुहुन्छ? हामीले छोटो प्रतिक्रिया समिता गिरीसँग लिँदैछौँ, के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई भन्नुहोस् त?
नमस्ते, म चाहिँ अचानक हाम्रो दाईको यो प्रोग्राममा भेट्न पुगेँ अनि सानो इन्टरभ्यू दिइरहेको छु। उहाँले केमा टिभीमा दिनुहुन्छ, च्यानलमा दिनुहुन्छ, सबैजना हेरेर बस्नुहुनेलाई thank you so much. हेरेर साथ दिनुभयो, हामीलाई माया गरिदिनु, उहाँलाई माया गरिदिनु, धेरै सपोर्ट गरिदिनु। हामी मैथिलीदेखि लिएर नभएर मेरो त काम हो, मैले यस्तो कल्चर, म यो कल्चरको गर्छु, यो कल्चरको गर्दिनँ भन्न मिल्दैन, तर म कलाकार समिता गिरी भनेर चिन्नुहुने सबैले माया